नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि डिल्ली बजार कारागार चलान। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी उद्योग अभियोगमा थुनामा राखेर पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि जेल चलान गर्न दियो आदेश। महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा थुन्छेक बहस सोमबार सकिएसँगै दिइएको हो यस्तो आदेश। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न। सत्तारूढ नेकपाको सचिवालय बैठकले गर्यो सातवटै प्रदेशका प्रदेश प्रमुखहरूको नाम सिफारिस। अनुमोदित नामहरूलाई प्रदेश प्रमुख नियुक्तिका लागि मन्त्री परिषदको बैठकले राष्ट्रपति समक्ष गर्यो सिफारिस। मन्त्री परिषदको बैठकले प्रदेश नम्बर 1 को प्रमुखमा सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 को प्रमुखमा तिलक परियार, प्रदेश 3 मा विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमेक शेरचन, प्रदेश 5 मा धर्मनाथ यादव, कर्णालीमा गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेशमा शर्मिला त्रिपाठीलाई गरेको हो सिफारिस। प्रदेश प्रमुखहरूलाई मंगलबार बिहान 9 बजे राष्ट्रपतिद्वारा शपथ ग्रहण गराइन्। बम बनाउने क्रममा भएको विस्फोटका घाइतेलाई जिउँदै इँटा भट्टामा हालेर मारेको अभियोगमा कंग्रेस सांसद मोहम्मद आफ्ताब आलम सहित 11 जना विरुद्ध अभियोग दर्ता। सरकारी वकिल कार्यालयले आलम सहितका व्यक्तिले कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र गैरकानूनी रूपमा विस्फोटक पदार्थ राख्ने अपराध गरेको दावीसहित तीनवटै कसुरमा सजायको गर्यो माग दावी। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि छानबिन गर्न राष्ट्र बैंक बोर्ड बैठकद्वारा 3 सदस्यीय छानबिन समिति गठन। राष्ट्र बैंक सञ्चालक समिति सदस्य श्रीराम पौडेलको संयोजकत्वमा राष्ट्र बैंककै सञ्चालक द्वय सुबोध कुमार कर्ण र रामजी रेग्मी सदस्य रहेको 3 सदस्यीय समिति गठन। श्रेष्ठमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धानमा सरकारलाई सहयोग नगरेको, बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा लुकाउन सहयोग गरेको लगायतका आरोप। समितिले प्रतिवेदन बुझाएपछि सोही प्रतिवेदनका आधारमा श्रेष्ठमाथि आवश्यक कारवाही हुने छानबिन समिति गठनसँगै श्रेष्ठ परे निलम्बनमा। बझाङमा निर्माणाधीन कालङ्गा हाइड्रो पावरको सुरुङमा फँसेका 4 जना मजदुर मृत अवस्थामा फेला। मृत्यु हुनेमा दैलेखा कर्णबहादुर शाही, महेन्द्र शाही, अछामका महेन्द्र साउद र बझाङका शेरबहादुर धामी। अक्सिजनको कमीका कारण निसासिएर मृत्यु भएको हुन सक्ने बझाङका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले दिए जानकारी। कंग्रेस सभापति शेरबहादुर देउवाले भेटे सुनकोशी नदीमा भएको बस दुर्घटनाका घाइतेहरूलाई। अस्पताल पुगी देउवाले घाइतेहरूको स्वास्थ्य अवस्थाबारे लिए जानकारी, स्वास्थ्य लाभको गरे कामना। लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षलाई कार्यान्वयन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा कार्ययोजनाको मस्यौदा तयार। घरेलु हिंसा, यौन हिंसा तथा दुर्व्यवहार, एसिड आक्रमण, कार्यस्थलमा हुने दुर्व्यवहार, सामाजिक सञ्जालको दुरुपयोग, वैदेशिक रोजगारसँग सम्बन्धित हिंसा लगायत विषयहरू मस्यौदामा समेटिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चालु वर्षलाई लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षको रूपमा मनाउने तयारी। मन्त्रालयद्वारा प्रदेश 1बाट लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु। लैङ्गिक हिंसा मुक्त देश निर्माण अभियानको नारा। अभियान देशव्यापी रूपमा गाउँ स्तरदेखि वडा स्तरसम्म सञ्चालन गरिने। महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि निरन्तर अभियान चलाउनु पर्ने महिला मन्त्री थममाया थापाको भनाई। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 23औं वार्षिक उत्सव ललितपुरमा विशेष कार्यक्रम गरी मनाइयो। हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने सरकारको तयारी। ऊर्जामा सबैको पहुँच पुर्याउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि ऊर्जा मन्त्री वर्षमान पुनको भनाई। सरकारले सञ्चालनमा ल्याएको सबैका लागि ऊर्जा अभियानलाई पनि परिणाममुखी बनाउनु पर्नेमा मन्त्री पुनको जोड। आर्थिक वर्ष 2080-81 भित्र करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जामा पहुँच पुर्याउने लिएको छ सरकारले लक्ष्य। अरनिको राजमार्ग अन्तर्गत सुकुटेमा आइतबार भएको बस दुर्घटनामा मृत्यु हुनेमा अधिकांश दोलखाको सैलुङ गाउँपालिकाका बासिन्दा भएको प्रहरीद्वारा जानकारी। तीव्र गति र बढी यात्रुभार र चालकको लापरवाहीका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान।
दुर्घटनामा भएको थियो 17 जनाको मृत्यु, 47 घाइते मध्ये 3 को अवस्था गम्भीर। दरवाङ बजारदेखि भीम जाँदै गरेको ग 1 ख 4476 नम्बरको बस लुरुवाङको गलघन्टीको घुम्तीबाट करिब 200 मिटर तल खस्यो। म्याग्दीको मालिका गाउँपालिका 7मा भएको बस दुर्घटनामा 4को मृत्यु, 28 जना घाइते। दुर्घटनामा मृत्यु हुनेमा आयसा जुग्जाली, रवि जुग्जाली, गुल्मीका विष्णु पाण्डे र मालिका भीमकी सदेवी भट्टचन रहेको प्रहरीद्वारा जानकारी। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 को अनन्तलिङ्गी कैलाश डाँडामा अत्याधुनिक भक्तपुर भ्यू टावर निर्माण हुने। 62,09,882 रुपैयाँ 74 पैसाको लागतमा आगामी 2077 जेठ 13 गतेसम्म टावर निर्माण सम्पन्न गरिसक्ने गरी निर्माण कम्पनीसँग भएको छ सम्झौता। भ्यू टावर 40 फिट चौडाइ तथा 42 फिट उचाइमा निर्माण गरिने। भ्यू टावर निर्माण पश्चात काठमाडौँ उपत्यका लगायतका आसपासका मनोरम दृश्य अवलोकन गर्न सकिने। आन्तरिक र बाह्य पर्यटकहरूका निमित्त अनन्तलिङ्गी कैलाश डाँडाको भ्यू टावर आकर्षक गन्तव्य बन्ने स्थानीयको विश्वास। जनप्रतिनिधि र पार्टीबीच समन्वय नहुँदा भएका विकासबारे जनतासम्म जानकारी दिन नसकेको नेकपा मोरङको ठहर। आफूले गरेका काम एक महिनाभित्र सार्वजनिक गर्न पार्टीबाट निर्वाचित मोरङका जनप्रतिनिधिलाई नेकपाको निर्देशन। संघीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री, सांसदहरू तथा स्थानीय तहका प्रमुख उपप्रमुखको विराटनगर पाञ्चालीमा भएको भेलामा नेकपाले दियो यस्तो निर्देशन। भारतको दिल्लीमा देखिएको विषाक्त हावाको प्रभाव नेपालमा पनि देखा परेको भन्दै धुलोका साना कणबाट जोगाउने खालका मास्क लगाउन वातावरण विभागद्वारा सर्वसाधारणलाई अनुरोध। दिल्लीको प्रदूषणले काठमाडौँको भन्दा पनि तराईका जिल्लाहरूमा बढी असर पारेको विभागको भनाई। राष्ट्रिय मापदण्ड अनुसार PM 2.5 भनिने सूक्ष्म कण हावामा दैनिक औसतमा 40 माइक्रोग्राम भन्दा बढी हुँदा स्वास्थ्यमा प्रतिकूल असर पार्ने। सप्तरीमा पहिलो पटक संयुक्त रूपमा व्यावसायिक मेवा खेती सुरु। सप्तरीको कञ्चनरूप नगरपालिका वडा नम्बर 12 धर्मपुरमा दीपक गुप्ता, पीताम्बर कर्ण र अनिल प्रधानले सुरु गरे संयुक्त रूपमा व्यावसायिक मेवा खेती। 19 लाख रुपैयाँको लगानीमा भारतको कलकत्ताबाट रेड लेडी प्रजातिका बिरुवा ल्याएर 5 बिघा जग्गा भाडामा लिएर सुरु गरे व्यावसायिक मेवा खेती। उत्पादनतर्फ किसानहरूको ध्यान पुग्न नसक्दा सप्तरी सहितका बजारमा 85% भन्दा बढी मेवा भारतबाटै आयात हुँदै। मेवाको व्यावसायिक खेती हुन नसक्दा बजारको माग पूरा गर्न भारतको भर पर्नुपर्ने बाध्यता हटाउन खेती सुरु गरिएको व्यवसायीहरूको भनाई। मुलुकभरबाट समग्र बाह्य निकासी वस्तु बढे पनि रूपन्देहीको बेलहिया नाकाबाट भने निर्यात बढ्न सकेन। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 2 करोड बढी मूल्यको विभिन्न वस्तु निर्यातमा गिरावट भएको भैरहवा भन्सार कार्यालयको तथ्याङ्क। बेलहिया नाकाबाट चालु आर्थिक वर्ष 2076-77 को 3 महिनामा 76 करोड 56 लाख मूल्य बराबरको सामान भारत लगायत तेस्रो मुलुकमा भयो निर्यात। जिल्ला प्रशासन कार्यालय चितवनमा राहदानी सिफारिस लिनेको चाप बढ्दो। चितवनमा दैनिक 150 जनाको राहदानी सिफारिस हुने गरेको जिल्ला प्रशासन कार्यालय चितवनद्वारा जानकारी। यसअघि औसतमा दैनिक 50वटा राहदानीको हुने गरेको थियो सिफारिस। इडिबी भर्नका लागि राहदानी अनिवार्य भएपछि तेब्बर बढीले राहदानी सिफारिस लिएको जिल्ला प्रशासन कार्यालय चितवनद्वारा जानकारी। चितवनमा ग्रामीण विद्युतीकरणको काम तीव्र गतिमा बढेको व्यवस्थापिका संसद अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलको भनाई। इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाका केही ओडामा समेत विद्युत पुर्याउने प्रयास भइरहेको पोखरेलद्वारा जानकारी। सभापति पोखरेलले आफ्नै कार्यकालमा चितवनका सबै ठाउँमा विद्युत पुर्याउने लक्ष्य। सुनको मूल्य नेपाली बजारमा सोमबार तोलामा 200 रुपैयाँले घट्यो। छापावाल सुन प्रति तोला 71,000, तेजाबी सुन प्रति तोला 70,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदी प्रति तोला 870 रुपैयाँमा भयो कारोबार। नेपाल राष्ट्र बैङ्कद्वारा जारी विनिमय दर अनुसार आज अमेरिकी डलर एकको खरिद दर 113 रुपैयाँ, बिक्री दर 113 रुपैयाँ 30 पैसा कायम। युरो एकको खरिद दर 126 रुपैयाँ 19 पैसा र बिक्री दर 126 रुपैयाँ 86 पैसा।
सातामा कारोबारको पहिलो दिन आइतबार 7 अङ्कले घटेको नेप्से परिसूचकमा सोमबार भने झिनो अङ्कको सुधार। सोमबार परिसूचक 0.97 अङ्कले बढेर 1141.26 अङ्कमा। कारोबार रकमका आधारमा नबिल बैंक सबैभन्दा अगाडि। नबिल बैंकको 25,965 किता सेयर कारोबार। नबिल बैंकद्वारा सेयर धनीलाई गत वर्षको मुनाफाबाट 34% लाभांश दिने प्रस्ताव। बैंकले सेयर धनीलाई 12% बोनस सेयर र कर प्रयोजन सहित गरी 22% नगद लाभांश वितरण गर्ने गरेको हो प्रस्ताव। नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात आगामी साधारण सभाबाट अनुमोदन भएपछि प्रस्तावित लाभांश सेयरधनीले पाउने। चिलिमे जलविद्युत कम्पनीले सेयरधनीलाई 20% बोनस सेयर र 5% नगद गरी कुल 25% लाभांश वितरण गर्ने गर्यो प्रस्ताव। कम्पनीले मङ्सिर 11 गते हुने 23औं वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि सेयरधनीलाई प्रस्तावित लाभांश वितरण गर्ने। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले मङ्सिर अन्तिमदेखि चीनको गोन्झाओ उडान गर्ने तयारी। लामो समयको प्रयासपछि निगमले गोन्झाओ उडान अनुमति पाउने सुनिश्चित भएको पर्यटन मन्त्रालयको भनाई। चिनिया प्राविधिक टोली डिसेम्बर महिनामा नेपाल आएर सेफ्टी अडिट गरेपछि निगमले थप उडान अनुमति पाउने गर्यो विश्वास। भारतको नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा तोकिएको न्यूनतम मापदण्डभन्दा कैयौं गुणा बढी। प्रदूषणको मात्रा अत्याधिक बढेको र त्यसले श्वास प्रश्वास सम्बन्धी रोगहरू निम्त्याउने खतरा रहेको भन्दै स्थानीयलाई घरभित्रै रहन दिइयो निर्देशन। वायु प्रदूषण र त्यसबाट निम्तिएको स्वास्थ्य चुनौती सामना गर्न दिल्ली मुख्यमन्त्रीले गरे केन्द्रीय सरकारसँग सहयोगको अपिल। प्रदूषणकै कारण दिल्लीमा गरिए विद्यालयहरू बन्द, 30 भन्दा बढी उडान डाइभर्ट गरिएको बीबीसीमा उल्लेख। क्यालिफोर्नियाको जंगलमा भएको आगलागी नियन्त्रणका लागि संघीय सरकारलाई दिने गरेको बजेटमा कटौती गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे चेतावनी। आगजनीको जिम्मेवारी स्थानीय गभर्नरले वहन गर्नुपर्ने बताउँदै ट्रम्पले वन व्यवस्थापन सही तरिकाले नगरेकाले आगजनी भएको लगाए आरोप। स्थानीय गभर्नर गोविन न्युजमले जलवायु परिवर्तनका कारण आगजनी भएको गरे जिकिर। इराकमा गत अक्टोबर 1 देखि सुरु भएको सरकार विरोधी प्रदर्शन उत्कर्षमा। प्रदर्शनकारीहरूले इराकको राजधानी बगदादका मुख्य सहरहरू अवरुद्ध पारेपछि त्यहाँको जनजीवन प्रभावित। भ्रष्टाचारको अन्त्य गर्नुपर्ने, बेरोजगारलाई रोजगारी दिनुपर्ने लगायत प्रदर्शनकारीद्वारा सरकारको राजीनामाको माग। प्रदर्शनकै क्रममा प्रहरीसँगको झडपमा 250 भन्दा बढीको भइसकेको छ मृत्यु, सयौंको संख्यामा सुरक्षाकर्मी परिचालन। नेपाल भ्रमणमा रहेको विश्व क्रिकेटको सबैभन्दा पुरानो क्लब मेरीलिभोन क्रिकेट क्लब एमसीसी विरुद्धको एक दिवसीय क्रिकेटमा नेपालको जित। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपालले गर्यो एमसीसीलाई 5 विकेटले पराजित। एमसीसीले दिएको 202 रनको लक्ष्य नेपालले 37 ओभर 3 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। 3वटा टी20 र 2 टेस्ट सिरिजका लागि भारत पुगेको बंगलादेशले गर्यो ऐतिहासिक सुरुवात। बंगलादेशले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारतलाई पहिलो पटक पराजित गर्दै ऐतिहासिक जित निकाल्न सफल। घरेलु टोली भारत विरुद्धको पहिलो टी20 क्रिकेटमा बंगलादेशले निकाल्यो 7 विकेटको रोमाञ्चक जित। जितसँगै 3 खेलको सिरिजमा बंगलादेशले 1-0 को अग्रता, दोस्रो खेल बिहिबार हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम र एभर्टनको खेल 1-1 गोलको बराबरीमा। लिग तालिकामा टोटेनह्याम 13 अङ्कसहित 11औं स्थानमा, एभर्टन 11 अङ्क जोड्दै रेलिगेसन जोनभन्दा एक स्थानमाथि। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत नै अर्को खेलमा लेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 2-0 गोल अन्तरले गर्यो पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।